एलन मस्कको कम्पनी स्पेस एक्सको आइपिओ पर्ने तपाईँ सम्पूर्णलाई चाहिँ धेरै धेरै बधाई छ है। भर्नुहुने सबैलाई चाहिँ पक्कै पनि परेको नै छ होला र मलाई पनि 10वटा भरेकोमा 3वटा परेको छ है। थोरै थोरै भए पनि सबै भर्नेहरूले चाहिँ सबैलाई चाहिँ परेको जस्तो लाग्छ मलाई। र प्राइस के कति भयो, के कस्तो छ, यदि अब आइपिओ नपर्नेहरूले कसरी किन्ने अथवा आइपिओ परेकोहरूले कसरी बेच्ने भन्ने कुराहरू म एकैछिनमा देखाउँछु। र यहाँ चाहिँ कस्तो हो भने जुन दिन आइपिओ बाँडिन्छ त्यसको केही समयमा नै बजारमा यसरी कारोबार सुरु भइहाल्छ है। हामीले चाहिँ 135 डलरमा किनेको थियौँ भने हिजो नै यसको प्राइस चाहिँ 176 डलर पुगिसकेको छ र त्यहाँबाट फेरि बिचमा झरेर चाहिँ 161 डलरमा गएर चाहिँ क्लोजिङ भएको छ। हाम्रो नेपालमा हो भने चाहिँ आइपिओ बाँडेको लगभग 2 हप्तादेखि 3 हप्ताभित्र चाहिँ बल्ल बजारमा आउँछ भने यहाँ चाहिँ एकदमै फास्ट है, 2-3 घन्टामा नै यसरी बजारमा कारोबार सुरु भइहाल्छ। र हिजै मात्रै चाहिँ 50 लाख भोल्युम बराबरको चाहिँ कारोबार भइसकेको छ मार्केटमा चाहिँ। र म यहाँहरूले कसरी किन्ने भन्ने कुराहरू यहाँ देखाउँछु है। यो चाहिँ अमेरिकाको नास्ड्याकमा चाहिँ लिस्टेड भएकोले गर्दाखेरि किन्न चाहनुहुनेहरूले चाहिँ यहाँ बेइकोको काबुसिकी भनेर यो अप्सनमा चाहिँ क्लिक गरेर त्यसपछि यहाँ मेगारा हान्नु होला। र मेगारा चाहिँ कम्पनीको नाम है, मेगारा भने चाहिँ SPCX, यसरी चाहिँ मैले मेगारा हान्छु। र यसरी हान्दाखेरि चाहिँ अहिले चाहिँ हालको प्राइस चाहिँ यति बेलाको प्राइस चाहिँ 160 डलर दशमलव 9500 डलरमा चाहिँ कारोबार भइरहेछ। र यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ है, खाइच्युमन, उरी च्युमन र चुमिताते सेत्तै भनेको छ। चुमिताते भने चाहिँ मन्थली कति कति किन्ने अथवा विकली किन्ने कि थोरै थोरै किन्दै जाने कि भन्ने कुरा हो। र यहाँ खाइच्युमन भने किन्ने, उरी च्युमन भनेको बेच्ने। यदि तपाईँले आइपिओ परेको छैन भने त यसरी तपाईँले किनेर पनि यसलाई चाहिँ राख्न सक्नुहुन्छ है। अनि किन्नको लागि चाहिँ खाइच्युमनमा क्लिक गरेर यहाँ कतिवटा किन्ने, जस्तो मैले 10वटा किन्छु अरे होइन, मैले देखाउन मात्रै खोजेको र आज म किन्दिनँ किन्न चाहिँ। यहाँ चाहिँ तपाईँले आफ्टर मार्केट पनि अथवा बिदाको दिन पनि अर्डर चाहिँ हाल्न सक्नुहुन्छ है त। नारिकी भनेको चाहिँ बजारमा जुन प्राइसमा चलिरहेको छ त्यो प्राइस हो र त्यो नभएर सासिनेमा चाहिँ आफूलाई मन परेको प्राइसमा 160मा चलिरहेको छ भने 150 अथवा 170 कतिमा चाहिँ आफूले किन्ने हो त्यो अनुसार चाहिँ यहाँ प्राइस बिट गर्न सकिन्छ। र कहिलेसम्मलाई राख्ने, एक त्यही भनेको गेचियोबी आज त शनिबार भएको कारणले गर्दाखेरि मार्केट खुलेको दिनको मात्रै राख्ने कि अथवा कति दिनसम्म राख्ने, यसरी पनि राख्न पाइन्छ है त अगाडि नै। यो चाहिँ ट्याक्सको कुराहरू भए है। यदि निसा सेलेक्ट गर्नुभयो भने 24 लाखको कारोबारसम्म चाहिँ ट्याक्स लाग्दैन र तोकुते र इपान सेलेक्ट गर्नुभयो भने चाहिँ यो चाहिँ ट्याक्स लाग्छ है त। र सकेसम्म चाहिँ निसाबाट नै किनबेच गर्नु होला भन्छु है म चाहिँ। अनि किन्दाखेरि एनमा किन्ने अथवा डलरमा किन्ने। र यहाँ चाहिँ तपाईँले ट्रान्जेक्सन पिन राखेर चाहिँ सेउराको सुरु गरेर चुमन सुरु गर्नुभयो भने चाहिँ यो चाहिँ अर्डर बस्छ र तपाईँले बिट गरेको प्राइस मिल्यो भने चाहिँ अर्डर एक्जिक्युट हुन्छ है त। र यदि बेच्न चाहनु भएको हो भने चाहिँ अब फेरि अथवा यहीँ गएर पनि यहाँ बेइकोको काबुसिकीमा गएर मेगारा हानेर SPCX है त, स्पेस एक्सको चाहिँ। अनि त्यसपछि यहाँ उरी च्युमनमा क्लिक गरेर अब बेच्न चाहेको यो भइहाल्यो है। यहाँ उरी छ, उरीमा क्लिक गरेर त्यसपछि कतिवटा बेच्ने, 3वटा छ, एउटा बेच्ने कि र दुईवटा बेच्ने कि तिनवटै बेच्ने भनेर यहाँ गरेर नारियुकी नभएर सासिनेमै राख्नु पर्यो। र कतिमा बेच्न मन लागेको छ त्यो अनुसार प्राइस आफूले हालेर, जस्तो मैले 170 राखेर मैले है, त्यसपछि तल आएर 170 डलरमा चाहिँ एउटाको चाहिँ 170 डलर है त। र एनमा जापानिज येनमा ल्याउँदा चाहिँ 80,000 रुपियाँ आउँदो रहेछ है। र त्यसपछि कहिले कहिले कुन दिन यो चाहिँ टाइम सेट अघिको जस्तै बेच्ने किन्नु बेलाको जस्तै कहिलेसम्म चाहिँ आफूले चाहिँ अर्डर राख्ने भन्ने कुराहरू भयो। र त्यसपछि यहाँ पनि आफ्नो पासवर्ड हालेर यो यहाँ यसो गरेर त्यसपछि चुमन सुरुमा क्लिक गर्नुभयो भने मैले त अहिले यो अर्डर हालेको छुइनँ, देखाएको मात्रै, यसरी चाहिँ किन्न सकिन्छ भनेर देखाउन खोजेको है त। र यसरी चाहिँ तपाईँले किन्ने अथवा बेच्न सक्नुहुन्छ। र यहाँ राकुतेनमा चाहिँ एक किता पुरै किन्नुपर्ने हुन्छ, तर यदि यहाँहरूले चाहिँ अर्को पेपे सेक्युरिटिज चलाउनुहुन्छ भने चाहिँ पेपे सेक्युरिटिजमा चाहिँ एक किताको पनि सानो सानो टुक्राहरू चाहिँ किन्न मिल्छ है। पेपेमा, पेपेबाट पनि अर्को भिडियोमा चाहिँ किनेर देखाउनेछु है त। हस् त, thank you so much.